स्वागत छ हाम्रो च्यानलमा। आज फेरि पनि तपाईहरु समक्ष हामी आमा छोरी एउटा मुकबाङको साथमा आइसकेका छौँ र आजको हाम्रो खानामा रहेको छ यो चाहिँ सादा भात, यो मसिनो आलुलाई फ्राई गरेको, यो आलुदम, यो तोरीको साग, अनि यो चाहिँ मुङ दाल, अनि यो डिब्बाको माछा, अनि यहाँ चाहिँ चिम्फिङको अचार, अनि नर्मल पानी पनि यता छ, झेलिरहेको होला। यति छ हाम्रो खानामा। अनि अब हामी चाहिँ खानु सुरु गर्दैछौँ। तपाईहरुले चाहिँ हाम्रो भिडियोलाई अन्तिमसम्म नै हेरिदिनु होला है साथीहरु। कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यति भन्दै हामी चाहिँ खान सुरु गर्दैछौँ। सुरु गरौँ ल।
तपाईँले यताको गर्नुभएछ, मैले यता।
पोल्यो? पोल्यो? मिठो भएछ सबै चिज। तिमीले खायौ सबै चिज?
हजुर, खाँदैछु। मलाई चाहिँ यस्तो आलु पुरा मनपर्छ।
मिठो छ।
ए, झन्डै पिस।
यस्तो माछा चाहिँ त्यो ठुल्ठुलो पिस हुन्छ नि फर्स्टमा, त्योभन्दा चाहिँ यस्तो गरेर बनाएकै मिठो हुन्छ।
कत्रो खानुभएको? यहाँनिर यत्रो अचार हालिरहनु भएको थियो, गर्दै डल्लै लानुभयो।
खासमा चाहिँ के भन्नु, अघि मैले डिब्बाबाट चाहिँ एउटा डल्ले खोर्सानी निकालिराखेको थिएँ हो। अहिले भर्खर भर्खर थाहा भयो, मैले ल्याउनै बिर्सेछु कि। अन्त यो अचार त कम्ती पिरो छ नि त। निकै भोक लागिरहेको थियो, तिमीलाई? मजा आयो। कोही बेला नि दाल बिना यो माछासँग मात्रै मुसेर खाँदा पनि मिठो हुन्छ नि।
ग्रेभी जस्तो हुन्छ नि त है।
त्यो ठुल्ठुलो पिस राख्यो भने चाहिँ नि अड्केको जस्तै लाग्छ मलाई के चपाउँदा। यस्तो गरेको चाहिँ ग्रेभी जस्तो मिठो हुन्छ है।
म त काँडा नभएको माछा मनपर्छ।
यो डिब्बाको त काँडा नभएकै जस्तो त हुन्छ है।
अलिअलि मात्रै।
गलेको जस्तो भएको हुन्छ नि त, छैन त काँडा।
होइन।
काँडा छ।
होइन।
ग्रेभी जस्तो मुसेर खाऊ न मजाले।
खाँदैछु त। मलाई चाहिँ ग्रेभी चाहिँ उयो मासुको मात्रै मनपर्छ।
भातको च्यालेन्ज त मजा आउँदैन नि, हतार पर्छ है।
गेम गर्नुपर्छ होला हौ अब।
कस्तो खालको?
हेर्नुपर्छ।
कपाल।
त्यो जुम्जा भने।
तिमीले अघि के के खाएर होला नि अलिक
के?
मन गरेर खाएको जस्तो गरेनौ त।
आफू भोक लागेर कस्तो भइरहेको थियो।
तोरीको साग खायौ? मिठो छ।
भयो यति। अगाडि अपच हुन्छ, अपच। क्या लाइन? ए। ड्याम्मै हो गया।
साथीहरू, हामीले चाहिँ आजको खाना पनि खाइसक्यौँ अनि तपाईँहरूले पनि हाम्रो भिडियोलाई अन्तिमसम्म नै हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। यस्तै साथ सपोर्ट माया गरिदिनु होला हाम्रो च्यानललाई सधैँभरि। अनि आजको हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परेमा लाइक र सेयर गर्नु पनि नबिर्सिनु होला। अनि फेरि पनि हामी अर्को भिडियो लिएर आउने नै छौँ। फेरि भेटौँला, बाई बाई।
बाई बाई।